तिनै लोकको सृष्टिकर्ता परमात्मा परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु। म मसीह येशूको नाममा आजको यो पवित्र महिमा सञ्चालन गर्नुहुने हाम्रो म्यामजीको सम्पूर्ण घर परिवारमा पनि ईश्वर परमात्माको भरिपूर्ण आशिष वर्षिरहोस् भन्दै उनको सम्मान व्यक्त गर्न चाहन्छु। राम्रो भजनमा विभिन्न मिठो धुन बजाएर हामीलाई आज धेरै उत्साहित बनाउनु म्युजिसियन सरजीहरूमा पनि उच्च सम्मान व्यक्त गर्दै शिर झुकाएर नमस्कार व्यक्त गर्न चाहन्छु। सदा सर्वदा आफ्नो कार्यलाई पछाडि राख्दै हमेसा ईश्वरको कार्यमा अगाडि बढिरहनुहुने केन्द्रीय लिडर सरजी म्यामजीहरूलाई पनि एकमुष्ट शिर झुकाएर नमस्कार व्यक्त गर्न चाहन्छु। त्यसै गरी विभिन्न शाखाबाट पाल्नुहुने प्रमुख उपप्रमुख लिडर सरजी म्यामजीहरूलाई पनि एकमुष्ट शिर झुकाएर नमस्कार व्यक्त गर्न चाहन्छु। परमात्मा परमेश्वरको यो जीवित क्रियाशील वचनलाई क्यामेरामा कैद गरेर हरेक स्थानमा पुर्याउन सफल हुनुहुने क्यामेरा पर्सनमा रहने हाम्रो सरजीलाई पनि ईश्वरको भरिपूर्ण आशिष वर्षिरहोस् भन्न चाहन्छु। परमात्मा परमेश्वरलाई अनगिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु। म मसीह येशूको नाममा आज सोमबारको बसाइ परमात्मा परमेश्वरबाट वचन ग्रहण गर्ने दिन, ध्यानपूर्वक वचनलाई एकदम ध्यान दिनुहोला। जब तपाईँको ध्यान सर्वशक्तिमान परमपिता परमेश्वरको जीवित क्रियाशील वचनमा हुन्छ, तब तपाईँको जीवनमा उन्नतिको सुरुवात सर्वशक्तिमान परमपिता परमेश्वरले दिनुहुन्छ। जुन कर्म सर्वशक्तिमान परमपिता परमेश्वरको कर्म हामी ध्यानसहित गर्छौँ, हाम्रो प्रत्येक बिहानीको प्रार्थना सर्वशक्तिमान परमपिता परमेश्वरसँग किन हुन्छ भन्दा हाम्रो जीवनको रक्षा, हाम्रो प्राणको रक्षाको निम्ति, हाम्रो कुनै पनि बाधा अडचन रुकावटको निम्ति हामी सर्वशक्तिमान परमपिता परमेश्वरलाई बिहानीको प्रार्थनाद्वारा हामी बिन्ती जाहेर गर्छौँ। आजको दिन शुभ होस्, हजुरहरू सम्पूर्णको सन्तान शुभ होस्। परमात्मा जहाँ जुन जस्तो अवस्थामा हुनुहुन्छ हजुरका सन्तान, उहाँहरूको जीवनमा आजबाट पिता कुनै पनि दुःख कष्ट विभिन्न बाधा अडचन रुकावट छ भने हजुरले मसीमा हटाएर पिता प्रत्येक सन्तानलाई उन्नति दिनुहोस्। हजुरले उन्नति दिइसक्नुभयो। आमेन। यो प्रार्थना जब हजुर हामी सर्वशक्तिमान परमपिता परमेश्वरमा बिन्ती जाहेर गर्छौँ, तब सर्वशक्तिमान परमपिता परमेश्वरले हजुर हामी प्रत्येकको प्रार्थना सुन्नुहुन्छ। सुनेर मात्रै चुप्प लागेर बस्नुहुन्न। यसको निम्ति सर्वशक्तिमान परमपिता परमेश्वरले शुभ बिहानी, जसरी कालो अँध्यारो रातपछि शुभ बिहानी हुन्छ, एउटा नयाँ आयाम आउँछ, त्यसै गरी हाम्रो प्रार्थना ईश्वरले सुनिसकेपछि हाम्रो घर परिवारमा, हाम्रो जीवनमा पनि एउटा नयाँ आमूल परिवर्तन सर्वशक्तिमान परमपिता परमेश्वरले ल्याउनुहुन्छ। उनै ईश्वरको विश्वास गरेका छौँ, उनै ईश्वरको भरोसा गरेका छौँ। ईश्वरले भन्नुभएको छ, जसले ममाथि भरोसा पर्छ मेरो सन्तान, त्यसलाई म कदापि लाजमा पर्न दिने छैन भन्ने वचन ईश्वरले बोल्नु भएको थियो। हामीले ईश्वरसँग के माग्यौँ? हामीले हामीका बन्द भएका बाटाहरू, हाम्रा नचलेका हड्डी नसाहरू, हामीले देख्न नसक्ने हाम्रा मरेका आँखाका ज्योतिहरू अनि हाम्रा जीवनका विभिन्न कष्टकर जीवनहरू हामीले सर्वशक्तिमान परमपिता परमेश्वरलाई सुम्पिदिएर हामीले माग्यौँ। आज सर्वशक्तिमान परमपिता परमेश्वरले हजुर हामी सम्पूर्णलाई गवाई दिनुभएको छ। गवाईद्वारा हामी एउटाको गवाईले, मेरो गवाईले अरूलाई दबाई होस्। हामी अन्त्यमा भन्छौँ नि, आजको यो मेरो शक्तिशाली गवाईले जीवनमा दुःख कष्ट समस्यामा परेकाहरूलाई दबाई होस्। बस तपाईँ हामीले आज बोल्यौँ कसको आत्माद्वारा भन्दा सर्वशक्तिमान परमपिता परमेश्वरद्वारा आत्माले बोलेका कुरा परमात्माले आज सजिलै सुन्नुहुन्छ। हामीलाई थाहा छैन कुन दिन गाँस अन्त्य हुन्छ, कुन सास अन्त्य हुन्छ, यो हामीलाई थाहा छैन, कुन बास अन्तिम हुन्छ यो पनि थाहा छैन। यो सम्पूर्णको लेखाजोखा एक मात्रै सृष्टिकर्ता परमपिता परमेश्वरलाई थाहा छ। तपाईँ हामीलाई यो धरतीमा राख्नु छ भने, तपाईँ हामीलाई यो धरतीमा अझै राख्नु छ भने अझै तपाईँ हाम्रो मुखबाट सुसमाचार, सत्यका सुसमाचार प्रचार गरेर जति पनि दुःख र दलदलमा परेकाहरूलाई उद्धार गर्नुहुन्छ भने परमात्मा परमेश्वरले टाइम थपेर, समय थपेर तपाईँ हामीलाई राख्नुहुन्छ। यदि हाम्रो समय सक्यो भने जब ईश्वरको त केही लाग्दैन, संसारको केही लाग्छ त? लाग्दैन। आज कतिपय धन्न एक घन्टा अगाडि लगेको भए केही हुन्थ्यो कि, यो कुरामा विस्मात कहिले पनि नगर्नुहोस्। एक घन्टा अगाडि गइदिएकै हुन्थ्यो कि, 2 घन्टा अगाडि गइदिएकै भए हुन्थ्यो, त्यहाँ लगिदिएको हुन्थ्यो कि, यो समय उपयोग थियो कि, यो सोच ईश्वरको राज्यमा हुन सक्दैन। धन्य होस् परमात्मा, जे गर्नुहुन्छ हजुरले योजनाले गर्नुहुन्छ। बस हजुरले गरेका योजनाको कार्य कुनै पनि असफल कुराहरू छैन। आज भनिन्छ हामी मबाट यो छुटेर गयो, मबाट त्यो छुटेर गयो।
एकचोटि पछाडि फर्केर हेर्नुहोस्, हामी सबैसँग केही न केही छुटेर गएको छ, तर पनि हामी हिजोको दिनमा त्यो पीडाले जमिनमा पछारिएर बसेको मान्छे आज सर्वशक्तिमान परमपिता परमेश्वरको यो जीवित जिउँदा वचनद्वारा हामी आफै हात टेकेर उठ्न सफल भएका छौँ। यो शक्ति हामीसँग छ, सामर्थ्य हामीसँग छ। यो शक्ति सामर्थ्य पावर केले पायौँ भन्दा तपाईँ हामीले पोषणयुक्त खानेकुराले होइन, भिटामिन युक्त भिटामिनले होइन, तपाईँ हामीलाई यति शक्ति र सामर्थ्य सर्वशक्तिमान परमपिता परमेश्वरको जीवित क्रियाशील वचनद्वारा पाएको। जब यो जीवित क्रियाशील वचनद्वारा पाएका यी शक्ति, यी सामर्थ्य कहिले हामीबाट हटेर जाने छैन। जीवनको अन्त्य होस्, हामी भित्र सर्वशक्तिमान परमपिता परमेश्वरले भर्नुभएको शक्ति मरेर जाँदैन, किनकि जसरी ईश्वर अमर हुनुहुन्छ त्यसै गरी उहाँका जीवित क्रियाशील वचन पनि अमर छन्। यसमा पनि ईश्वर परमात्मालाई अनगिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु म। मसीह येशूको नाम जति पनि आज तपाईँ हाम्रो जीवनमा खराब काम गर्ने को त भन्दा तपाईँ हामी हिजोको दिनमा मान्छे देख्थ्यौँ, मान्छे कोही पनि दोषी छैन, मानिसको आत्मा कब्जा गरेर बस्ने शैतान आत्मा दोषी छ। जति पनि तपाईँ हामी समस्या भोगेर आएको छौँ, कसैको जीवन लथालिङ्ग यही शैतानले बनाएको छ, कसैको भत्ताभुङ्ग यही शैतानले बनाएको छ, कसैको घर परिवारमा लडाइँ झगडा यही शैतानले बनाएको छ। हामी भन्छौँ सासू उस्तो, ससुरा उस्तो, बुहारी उस्तो, छोराछोरी नातिना उस्तो। कोही पनि ईश्वरको सृष्टि गलत हुँदैन। गलत त्यहाँनिर को हुन्छ भन्दा त्यही शैतान आत्मा, त्यही शैतान आत्मा हुन्छ, त्यही भूतात्मा हुन्छ। त्यही भूतात्माले तपाईँ हाम्रो जिन्दगी नर्क जस्तो बनाएको थियो। तपाईँ हामी नर्कको जीवन भोगेर तडपी तडपी रोएर आफ्नो कर्मलाई धिक्कार गरेर बाँचेका थियौँ। हामीसँग धुकधुकी सास र निराशा बाहेक अरू केही पनि थिएन भने आज सर्वशक्तिमान परमपिता परमेश्वरलाई विश्वास गरेर ग्रहण गरेको दिन हामी सम्पूर्ण चिजले भरिपूर्ण छौँ। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु म मसीह येशूको नाममा। आज भरिपूर्ण पारेर यति खुसी दिनुहुने ईश्वरलाई जोरदारले तालीले एकचोटि सम्मान गर्नुहोला, किनकि सर्वशक्तिमान परमपिता परमेश्वरलाई हजुर हामीले दिने भनेकै यही ताली हो। यही तालीमा पनि खुसी भएर तपाईँ हामी अनगिन्ती उन्नति दिने ईश्वर हजुर कति महान हुनुहुन्छ। कुन शब्दले हजुरलाई सम्मान गरौँ, कसरी हृदयदेखि तपाईँलाई सम्मान गरौँ। परमपिता परमेश्वर मेरो जीवनमा धेरै कुरा दिनुहुने पिता, मलाई के चाहिएको छ, कुन बेला कस्तो वचन चाहिएको छ, कुन बेला कस्तो मार्ग चाहिएको छ, कति हौसला चाहिएको छ, कति उत्साहिता चाहिएको छ, सम्पूर्ण जानेर जाँचेर बुझेर दिनेवाला पिता तपाईँलाई फेरि पनि म मसीहमा करोड करोड धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यही भएर हामीले भनेका छौँ हजुरहरूको सम्पूर्ण समस्या दिमाग नलगाइकन, हजुरहरूको जति पनि समस्या दिमाग नलगाइकन ईश्वरलाई सुम्पिदिनु भयो भने तपाईँले पक्कै त्यहाँबाट रिजल्ट पाउनुहुन्छ। रिजल्ट कस्तो पाउनुहुन्छ भन्दा सकारात्मक सत्य रिजल्ट पाउनुहुन्छ। आज हजुर हामीले पाएको रिजल्ट सुन्दाखेरि होइन, हामीले यहाँ कति पढ्यौँ परमात्मा परमेश्वरको जीवित क्रियाशील वचन, कतिको आत्मा पढ्यौँ, कतिको जीवनको गवाही पढ्यौँ। आज पढ्दै गरेको आज एक्जामको फाइनल रिजल्टमा सर्वशक्तिमान परमपिता परमेश्वरले तपाईँ हामीलाई पावरफुल गवाहीद्वारा सत्कार गर्नुभएको छ, सत्कार गर्नुभएको छ। यसमा पनि ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु म मसीहको नाममा। त्यही भएर जसरी हामीलाई ईश्वरले वचन दिनुभयो, आज हामी शक्तिशाली भयौँ, हिम्मतिला भयौँ भने शैतानलाई भनेको छ ईश्वरले वचनद्वारा, हेर त्यो दिन आउँदैछ, त्यो भट्टी झैँ दन्किनेछ। कसको निम्ति भन्दा खराब काम गर्ने शैतानको निम्ति, गलत काम गर्ने शैतानको निम्ति। गलत कामको परिणाम हजुर हामी सबैलाई थाहा छ। कसैलाई झुक्कायो, कसैलाई गलत काम गर्यो भने त्यसको चिरफार एक दिन न एक दिन हुन्छ, अपरेसन हुन्छ। अनि मान्छेबाट मान्छे टाढा कसले बनाउँछ? त्यही शैतानले बनाउँछ। त्यस्तै त्यस्तै तपाईँ हाम्रो जीवनमा विष घोल्ने शैतानलाई, तपाईँ हाम्रो घर परिवारमा लडाइँ झगडा गराउने शैतानलाई आज सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, हेर त्यो दिन आउँदैछ, त्यो भट्टी झैँ दन्किनेछ। आगोको ज्वाला भट्टी कति तेजिलो हुन्छ, कति तापिलो हुन्छ, कति रापिलो हुन्छ। एउटा तरकारी पकाउँदै गरेको तेलमा आएर एउटा किरा पऱ्यो भने त्यो बाँच्छ? बाँच्दैन। त्योभन्दा कति शक्तिशाली आगोको भट्टी हुन्छ, कति ज्वाला हुन्छ। हो त्यस्तै ज्वालामा सर्वशक्तिमान परमपिता परमेश्वरले तपाईँ हामी जस्तो निर्दोष अनि सन्तानहरूको निम्ति जति पनि दुःख कष्ट दिने शैतानलाई हेर, त्यो दिन आउँदैछ, त्यो भट्टी चाहिँ दन्किनेछ, सबै दुष्कर्म गर्नेहरू यो आगोको भट्टीमा भस्म हुनेछन्। त्यो आउने दिनले उनीहरूको एउटै हाँगो एउटा जरा पनि राख्दैन। जब जलेको दिनपछि शैतान के हुन्छ, खरानी हुन्छ, त्यसको एउटै जरा एउटै हाँगा पनि रहँदैन। हिजो तपाईँ हाम्रो जीवनमा जरा गाडेर बसेको थियो नि त शैतान। तपाईँ हामीले जहाँ गर्दा पनि नहुने, जति गर्दा पनि नहुने, मै रहेछु यो संसारको अभागी भनेर तपाईँ हामीले आफूले आफूलाई त्यस्तो तुच्छ शब्द दिँदा अन्धेरी रातमा विभिन्न सोच विचार गरेर बस्दाको पल सम्झिनुहोस् र अनि सर्वशक्तिमान परमपिता परमेश्वरको राज्यमा आएर तपाईँ हामीले ईश्वरलाई ग्रहण गरेको पल सम्झिनुहोस्। त्यही हो स्वर्ग र नर्कको फरक। हिजो तपाईँ हामी थियौँ, हाम्रो जीवन थियो, सबै थियो, संसार हुँदा पनि हामीलाई नर्कको आभास हुन्थ्यो, कतै शान्ति मिल्थेन, कतै आनन्द मिल्थेन, एउटा न एउटा कुराले उकुस मुकुस बनाएको थियो। हो, आज सर्वशक्तिमान परमपिता परमेश्वर हजुर हामीलाई वचनद्वारा के भन्नुहुन्छ भन्दा त्यही तिम्रो जीवनमा उकस मुकुस बनाउने होइन, असजिलो बनाउने, भित्र नरमाइलो फिल बनाउने त्यही ती समस्याहरू मलाई सुम्पिदेऊ। फेरि पनि म भन्छु, मेरो पवित्र वचनमा तिमी आनन्द गर। हामी आज ईश्वरलाई फलो गरेका छौँ, ईश्वरलाई विश्वास गरेका छौँ। आज हामी ईश्वरको राज्यमा आजको कस्तो शक्तिशाली वचन आउँछ, त्यो वचनद्वारा मेरा विभिन्न जीवनका दुःख कष्ट बिमार सबै हुट पिने जस्तो, दाग पिने जस्तो पिन्नुहुन्छ ईश्वरले, अनि मेरो जीवनमा उन्नतिका सुरुवातहरू पलाउन सुरुवात गर्छ। सर्वशक्तिमान परमपिता परमेश्वरले हामीलाई भन्नुभएको छ होइन। आज हाम्रो जीवनमा उन्नतिका ऊहरू एक से एक पलाइरहेका छन्। यो बरकरार राख्ने, यो यस्तै जीवन कायम राख्न हजुर हामीले केही गर्नु पर्दैन। बस रायोको दाना जति मात्रै विश्वास गर सन्तान, तिम्रो पहाड जस्ता समस्या मैदान बनाइदिन्छ। त्यति ठुलो विश्वास पनि ईश्वरले हामीमा माग्नु भएको छैन। मान्छेले भए यति दिन सक्नुहुन्छ, 1 लाख दिन सक्नुहुन्छ, यो दिन सक्नुहुन्छ, त्यो दिन सक्नुहुन्छ भनेर तपाईँ हामीसँग बार्गेनिङ चलेको थियो जीवनको शान्तिको निम्ति पनि। आज बिना बार्गेनिङ, बिना पैसा सर्वशक्तिमान परमपिता परमेश्वरले कोही कसैले खोसेर खोज्न नसक्ने खुसी तपाईँ हाम्रो जीवनमा दिनुभएको छ। यसमा पनि ईश्वर परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु। म महसुस गर्नु यत्तिकै जीवन गुजार्न आजको दिनमा कुनै कष्ट छैन, कुनै दुःख छैन, कुनै समस्या छैन। ईश्वर भन्नुहुन्छ, जुन विश्वासले मेरो राज्यमा पहिलो पाइला टेकेको छु, त्यही विश्वासले तिमी जीवनभर चल्दै गर, जीवनभर अगाडि बढ्दै गर, जीवनभर अगाडि बढ्दै गर। जब हामी जिन्दगी अगाडि बढ्दैछौँ परमेश्वरको राज्यमा भने अब हाम्रो लक्ष्य के त भन्दा हामी भित्रको खुसी, हामी भित्रको आनन्द, त्यो कसरी प्राप्त गर्नुपर्छ भनेर आज कसैलाई सिकाउनु पर्दैन। तपाईँहरू बोरा बोकेर शिवपुरीको जङ्गलमा खोज्न जानुहोस्, तपाईँको जीवनको खुसी त्यहाँ गाडेर राखेको भन्नु पर्दैन। आज तपाईँहरू शिवपुरीको जङ्गलसम्म बोरा बोकेर जान पर्दैन। तपाईँको घरभित्र परमात्मा परमेश्वरलाई साक्षी राखेर मन वचन कर्मले प्रार्थना गर्नुहोस्, तपाईँको खुसी त्यही भित्र सर्वशक्तिमान परमपिता परमेश्वरले डख्याएर दिनुहुन्छ। कति भाग्यमानी, त्यत्तिकै भाग्यमानी भनेको भाग्यमानी हुनलाई के सुनको मुकुटै लाउनु पर्छ र, के हिराको हार घाँटीमै हुनुपर्छ र? भाग्यमानी त सर्वशक्तिमान परमपिता परमेश्वरको वचनले पनि त बन्न सकिँदो रहेछ नि त। बरु टाउको भरि सुनको मुकुटै पहिरिएको भए, घाँटीभरि हिराको हार पहिरिएको भए पनि तपाईँ हामीलाई अझ अलिकति पहिरौँ कि भन्ने मन आउँथ्यो होला। तर आज त्योभन्दा पनि छुट्टै फरक खालको आनन्द दिने सर्वशक्तिमान परमपिता परमेश्वरको वचनको द्वारा तपाईँ हामीले आज विश्वास गर्ने, त्यही वचनले हो शान्ति दिने, त्यही वचनले हो आनन्द दिने हो। तपाईँ हामी जस्तो आनन्द लिन सक्ने यो 3 करोड नेपालीमा कहाँ हुनुहुन्छ र? अलिकति रिसद्वारा शैतानले कस्तो काम गरेको छ आज हेर्नुहोस्। चारैतिर छत्र पत्र बनाएको छ, चारैतिर लथालिङ्ग भताभुङ्ग बनाएको छ। मान्छेलाई अलिकति आत्माको शान्ति कहाँ पाइन्छ भनेर मान्छे आत्माको शान्ति खोज्न के को खोजीमा छन् भन्दा नसाको खोजीमा छन् कि छैन? दिनभरि तनाव छ, दिनभरि थकाइ छ, बेलुका कहाँ जाने भन्दा चिरिप्प पार्ने आनन्द हुन्छ। आज यही सोच छ हामीसँग।
चिरिप्प पारेर आनन्द हुन्छ भन्ने संसारिकमा हामीलाई पनि सोच आउँथ्यो नि त। नखाने मान्छेले पनि कुनै दिन गवाई सुनेको थिएँ म, एउटा लेडिज भएर पनि मैले खान नहुने चिज कति फेर म एक निन्द्रा सुत्न पाउँछु कि एक पलको आनन्द मिल्छ कि भनेर मैले पनि नसा सेवन गरेको थियो, बेकारको चिज रहेछ। तर परमात्मा परमेश्वरको राज्यमा आएर मैले सत्य कुरा बुझेँ, जिन्दगी के रहेछ जाने, सत्य कुरा बुझेँ, मेरो जीवन के रहेछ जाने। मेरो जीवन त परमात्मा परमेश्वरको उपहार छ, ईश्वरको उपहारलाई मैले यति नर्कमा धकेलिरहेको छु। धन्य परमात्मा, जुन दिन मैले तपाईँलाई चिने, मैले मनमा नै विश्वास गरेँ, पिता आजबाट यो कुलतबाट तपाईँले मलाई छुटकारा दिलाइसक्नुभयो, आमेन। जब मैले ईश्वरको राज्यमा आएर मागे, म त्यो छोड्न सफल भएँ। मलाई आज आनन्द छ, मलाई बिना नसाको निन्द्रा आनन्दले लाग्छ। लाग्छ कि लाग्दैन? आनन्दले लाग्छ। आनन्दको जीवन त हामी भित्रै रहेछ नि त, हामी खोज्न कहाँ पुगेका छौँ हेर्नुहोस् त। उस्तै परे तपाईँ हामी कति हजार किलोमिटर बोकेर यात्रा गरेर जीवनको खुसी खोज्न गएथ्यौँ, त्यही पनि हामी निराश भएर फर्किन्थ्यौँ। आज तपाईँ हामी जस्तै मान्छे बिचरा सत्य कुरा खोजी सत्य कुरा थाहा नपाएर आज असत्य कुरामा सत्य कुरा खोज्न लाग्नुहुन्छ। असत्य कुरामा सत्य कुरा हुन्छ? खराब रुखले असल फल फलाउँछ? खराब रुखको फल जहिले पनि खराबै हुन्छ, असल रुखको फल जहिले पनि असलै हुन्छ। त्यही भएर आज तपाईँ हामी सर्वशक्तिमान परमपिता परमेश्वरको असल रुखको बिरुवा भएका छौँ। हामी असल रुखले आज खराब फल फलाउँछौँ र हामी त आज सधैँ सही फलै फलाउँछौँ, सत्य फलै फलाउँछौँ। आज तपाईँ हामीले फलाएको फल खाएर हेर्नुहोस्, भर्खर आउने जन लिडरहरू पनि परमेश्वरको नजिक हुनुहुन्छ। परमेश्वरको जीवित क्रियाशील वचनले उहाँको पनि आत्मा छोएको छ आज। त्यही भएर ईश्वरले दिन रात नभनिकन तपाईँ हाम्रो खुसीको निम्ति उहाँको राज्य तेजले अगाडि बढाइरहनु भएको छ। तपाईँ हामी दिमाग चलाएर नहिँडौँ, दिमाग चलाएर नमागौँ। परमेश्वरको राज्य हो, परमेश्वरलाई थाहा छ कहाँ कहाँ चाहिन्छ, अलरेडी कहाँ कहाँ राज्य चाहिन्छ, उहाँको बिरुवा त्यहाँनिर छ। बस तपाईँ हामीले त्यो बिरुवालाई पानी हालिदिने मात्रै हो, त्यो बिरुवालाई बारबेर गरिदिने मात्रै हो, शैतानको चङ्गुलबाट जोगाइदिने मात्रै हो। आज तपाईँ हामीले मागेका थियौँ नि परमात्मा परमेश्वर, यदि मेरो रोग आज निको पार्नुभयो, मेरो विभिन्न बाधा अडचन हालात उकाट समस्यालाई मसीमा हटाउनु भयो भने यो देशमा पनि तपाईँले न्यायकर्ता ल्याउनुहुन्छ भनेर तपाईँ हाम्रो माग त थियो नि त, थिएन? हामी आफ्नो लागि मात्रै माग्न जन्मेका हाम्रा आज हाम्रो सोच विचार आफ्नो निम्ति मात्रै छ र जगतकै जगत बनाउने परमेश्वरले जगतकै निम्ति माग भन्नुभएको छ। आज हामीले जगतकै निम्ति मागेका छौँ। जगतमा पनि शान्ति आओस्, आनन्द आओस्। परमात्मा परमेश्वर जति पनि हजुरको सृष्टि हुनुहुन्छ उहाँले पनि प्रत्यक्ष रूपमा तपाईँलाई चिन्नु र यो विनाशकारी ऊबाट तपाईँलाई हरेकले चिनोस् पिता, तपाईँद्वारा संसारले ज्योति प्राप्त गरोस्, जुन ज्योति कदापि ननिप्ने छ। परमेश्वरबाट पाएको ज्योति कहिले निप्छ त? भन्नुभएको छ नि, यो त ज्योतिको पिता परमेश्वरमा मात्रै सम्भव छ, अरू कोहीसँग सम्भव छैन भनेको वचनलाई एकचोटि भित्रबाट फिल गर्नुहोस्। हैन, जस्तो सुकै समस्या पनि ज्योतिको पिता परमात्मा परमेश्वरसँग मात्रै यसको समाधान छ। अन्त समाधान भए तपाईँ हामी आज यसरी मेलमिलापको राज्यमा आउनु पाइन्थ्यो त? तपाईँ हामी हिजोको निम्ति जहाँ यो समस्याको समाधान खोज्न गएका थियौँ, तपाईँ हामीले त्यहाँ पाएनौँ, हरेक स्थानमा गयौँ, ठक्कर खायौँ, दलदलमा परियो, कतिको भनाइ सहियो, कतिको चोट चुटाइ पीडा सबै चिज सहेर आएको होइन नि, सहेर आएको हौँ नि त हामी। संसारको पीडा सहेर संसारबाट आज आफै उठ्न सकेपछि सर्वशक्तिमान परमपिता परमेश्वरले तपाईँ हामीलाई पछारिएको ठाउँमा हातमा समातेर उठाएर उठाउनु भएको हो नि त। तपाईँ हामी कस्तो कस्तो समस्याले, कस्तो कस्तो रोगले, कस्तो कस्तो व्यवहारले पछारिएका थियौँ, त्यो व्यवहार बिग्रेको बेला हाम्रो हात समात्ने कोही थिए त? अघि तपाईँले म्याडमले भनेको गवाई सुन्नुभयो होला, जब सबै सिद्धे रिद्धे विभिन्न लान्छना लाग्यो, आफ्नाहरू भनाउँदाले साथ छोडे, तर ईश्वरले साथ छोड्नुभयो त? छोड्नुभयो त?
त्यो जटिल अवस्थामा, त्यो गाह्रो अवस्थामा एक मात्रै सृष्टिकर्ता परमपिता परमेश्वरले हात समात्नु भयो र पो तपाईँ हामी आज यो मैदानमा दौडिन सकेका छौँ, यो मैदानमा आज कम्पिटिसन गर्न सकेका छौँ। यो मैदानबाट तपाईँ हामीले आज धेरै कुरा सिकेका छौँ, होइन? ईश्वर ईश्वर भन्ने त धेरै हुनुहुन्छ, हुनुहुन्न? ईश्वर नभन्ने मुख, ईश्वर नभन्ने मुख सायद कमै होला, तर मुखले मात्र ईश्वर बोलेर जीवनमा उन्नति हुँदैन। जब हृदय र आत्माले ईश्वर बोल्नुहोस् तब तपाईँको उन्नति सुरुवात हुन्छ। आज हजुर हामीले ईश्वरलाई केले खुसी पार्छौँ भन्दा त्यही हरेक दिन बिहानी गरेको प्रार्थना, हरेक बेलुका गरेको प्रार्थना, अनि तपाईँ हामीले फुर्सद पाएको बेला गरेको अन्य भाषाद्वारा आज सर्वशक्तिमान परमपिता परमेश्वरले बन्द भएका बाटाहरू तपाईँ हाम्रो निम्ति खोल्नु भएको छ। आज रोगी शरीरलाई निरोगी बनाउनु भएको छ। आज देख्न नसक्ने आँखालाई देख्न सक्ने बनाउनु भएको छ, हिँड्न नसक्ने खुट्टालाई दौडिन सक्ने बनाउनु भएको छ। के यति नै पर्याप्त छैन र सर्वशक्तिमान परमपिता परमेश्वरको राज्यको गवाही? असम्भव केही पनि छैन, सबै कुरा सम्भव छ। हामी भन्छौँ संसारमा असम्भव हुने कुरा ईश्वरमा सम्भव छ भन्छौँ। अब हामी त्यो आत्मा त्यो मन बनाउनु पर्छ कि पर्दैन? त्यो मन बनाएर अगाडि बढ्यौँ भने पो सर्वशक्तिमान परमपिता परमेश्वरको आशीर्वाद हामीसँग बर्सिरहन्छ। त त्यो मन नै बनाइएन भने, शैतानको बाटोतिर हिँड्न थाल्यो भने यस्तै रहेछ त ईश्वरको राज्य। एक वर्ष दुई वर्ष भइसक्यो, अझै पनि मैले गवाही पाएको छैन। यहाँ नपाएको गवाही म कहाँ पाऊँ? सायद अन्त पाइन्छ कि यो भ्रममा कहिले पनि नपर्नु होला, किनकि तपाईँ हामी यसरी तीन त्रिलोक 14 भुवन 84 85 पटक घुम्यौँ होला, घुम्यौँ कि घुम्यौँ? कहाँनिर छ, कहाँ पाइन्छ, कसरी पाइन्छ, कोद्वारा जानुपर्छ, कता जानुपर्छ भनेर तपाईँ हामी फन फनी चिल घुमे जस्तो घुमेका छौँ हिजोको दिनमा। त्यति घुम्दा नपाएको चिज आज ईश्वरले बल्ल बल्ल दिनुभएको छ। सजिलोले पाएको चिज हो र यो? सजिलोले, आनन्दले, शान्तिले पाएको चिज हो र? मैले पनि दुःखले पाएँ, मैले पनि कष्टले पाएँ, हजुरले पनि दुःखले पाउनुभयो, हजुरले पनि कष्टले पाउनुभयो। जीवनमा दुःख र कष्टले पाएको चिजको मूल्य हुँदैन, त्यो अमूल्य नै हुन्छ। दुःख, कष्ट, समस्या, बिमारले पाएको चिज कति अमूल्य हुन्छ। तपाईँलाई बिमार भएको कुनै यस्तो पल छ कि तपाईँ उठ्न नसकेको बेला तपाईँलाई दुई घुँडको पानी खुवाउने मान्छेलाई तपाईँले भित्र हृदयदेखि आशीर्वाद दिनुहुन्छ कि नै? म कमजोर भएको अवस्थामा तपाईँलाई जिन्दगीको सुरुवातदेखि अन्त्यसम्म त्यही मान्छेको याद आउँछ। तपाईँ भन्नुहुन्छ म जीवनमा भुलेर पनि बिर्सन सक्ने छैन, जब मलाई संसारले एक्लो बनाएर जानुभएको थियो, त्यो एक्लो बनाएर गएको बेला उहाँ आएर मलाई एक गिलास पानी दिनुभयो, म त्यही पानी खाएर जुरुक्क उठेको थिएँ, म कदापि भुल्न सक्दिनँ। एक गिलास पानी दिने मनुष्यलाई त हामी भुल्न सक्दैनौँ भने जीवनभरको उन्नति र आशिष वर्षाउने ईश्वरलाई हामी भुल्न सक्छौँ त? ईश्वरलाई भुलेर जीवन सजिलो हुन्छ? ईश्वरलाई भुलेर जीवन सरल कहिले पनि हुँदै हुँदैन। झन्भन्दा झन् जटिल, झन्भन्दा झन् जटिल बन्छ। त्यो कसले बनाउँछ भन्दा त्यही भूतात्माले, त्यही शैतान आत्माले। आज मनुष्य तपाईँ हामी सुन्छौँ नि, करोडौँपति खरबपति मान्छे आज रोडमा आएको छन्। कसले बनायो त्यो? त्यही दुष्टले बनाएको होइन। दुष्टले बनाएपछि कहिले उकासिन्छ? मान्छे किन आत्महत्या गर्छन्? किन मान्छे आज हम्फालेर आफ्नो जीवनको दाह संस्कार गर्छन्? हो, धैर्य धारण गर्ने शक्ति पनि उहाँहरूसँग हुँदैन, किनकि जोसँग परमेश्वरको वचन हुँदैन ऊ मान्छे सधैँ अधुरो हुन्छ, अपुरो हुन्छ भन्ने धेरै कुराहरूले तपाईँलाई हामीलाई प्रश्न ईश्वरले पारिदिइसक्नु भएको छ। आज तपाईँ हामी योग्यको सन्तान रहेछ, ईश्वरले चुन्नु भएको रहेछ र पो आज तपाईँ हामीलाई त्यो शैतानले उकासे पनि मेरो बच्चा छन्, मेरो बच्चा भोलि के गर्लान् मनै रहेन भने यो ईश्वरको योजना हो। जब ईश्वरले चुन्नुभयो, यहाँभित्र ज्ञान र बुद्धि पनि उहाँले दिनुभयो। जब जब त्यो ईश्वरले दिएको ज्ञान र बुद्धिको बिर्को खुलेपछि मात्रै हाम्रो आत्माले महसुस गर्यो, म एक्लै भए त हुन्थ्यो, मेरो लाला बाला बालाका बच्चाहरू छन्, यी बच्चाले कठैबाट भविष्यमा दुःख नपाउन्, म जसरी पनि बाँच्छु, म ईश्वरलाई मेरो सन्तानलाई पनि ईश्वरको राज्यमा लगेर उहाँहरूको जीवनको उन्नति आशिष पनि ईश्वरसँग माग्छु, उहाँमा असम्भव केही पनि छैन भनेर आज हामी मन दरिलो बनाएर सर्वशक्तिमान परमपिता परमेश्वरको राज्यका छौँ। ईश्वरले भन्नुभएको छ, विश्वास गर्ने सन्तानलाई कदापि लाजमा पर्न दिने छैन भन्नुभएको छ। त्यही भएर हजुरहरू पनि आजैबाट विश्वासमा अझ बलियो बन्नुहोस्। आगामी दिन अर्को हप्ता आउँदाखेरि हजुरहरूले ठुला ठुला ईश्वरले गवाई वर्षाइसक्नुभयो भन्दै परमेश्वर मेरो मुखमा समाजमा यति बोली जाँच गर्नुभयो। जाँदा जाँदै हजुरहरू सम्पूर्णसँग बिदा हुने अनुमति माग्छु।